नमस्कार, म केशव दाहाल। म यहाँहरू समक्ष केही कुरा भन्न गइरहेको छु, जस अन्तर्गत मेरो युट्युब च्यानल पनि छ। युट्युब च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै म हरितालिका तीज सम्बन्धी केही जानकारी गर्न गइरहेको छु। ध्यानपूर्वक अन्तिमसम्म यो भिडियो हेरेर साथ दिनुहोला भन्ने आशा व्यक्त गर्दछु। जस अन्तर्गत हरीतालीका तिज महिलाहरूले विशेष रूपमा मनाउने एक महत्त्वपूर्ण पर्व हो, जुन विशेष गरी नेपाली हिन्दू महिलाहरू माझ अत्यन्तै श्रद्धापूर्वक मनाइन्छ। यो पर्व भाद्र शुक्ल पक्ष तृतीया, भदौ महिनाको शुक्ल पक्षको तेस्रो दिनमा मनाइन्छ। हरीतालीका तिज किन मनाइन्छ भने हरीतालीका तिज चाहिँ यो पर्व भगवान शिव र पार्वतीको प्रेम र विवाहसँग सम्बन्धित छ। परम्परागत कथन अनुसार चाहिँ पार्वतीले भगवान शिवलाई पति स्वरूप प्राप्त गर्न कठोर तपस्या गर्नुभएको थियो। त्यसैले हरीतालीका तिज पार्वतीको लागि त्यो गरेको त्यो महान व्रतको सम्झनामा मनाइन्छ। के का लागि मनाइन्छ त भन्दा हरीतालीका तिजहरू चाहिँ विवाहित महिलाहरू आफ्ना पतिको दीर्घायु, सुस्वास्थ्य, समृद्धिको कामना गर्दै यो व्रत बस्दछन्। कुमारी महिलाहरूले चाहिँ राम्रा गुणयुक्त र वर पति पाउने आशामा व्रत बस्दछन् भने धार्मिक पुण्य प्राप्तिका लागि यस व्रतले आत्मशुद्धि र स्वयं प्रेम र समर्पणको भाव छ। तीजको मुख्य विशेषता के हो त, गतिविधिहरू के हुन् भन्ने कुराहरू पनि छन् यसमा। अब म हजुरहरूलाई अर्को भिडियोमा पनि देखाउने बाचा गर्दछु। तर यसको निष्कर्ष चाहिँ के हो भने हरीतालीका तिज एक आस्था, प्रेम, व्रत र समर्पणको पर्व हो, जसले नारीहरूको आत्मबल, पारिवारिक स्नेह, धार्मिक भावना झल्काउँछ। यो पर्व केवल पतिको दीर्घायुको कामनाका लागि मात्र नभई महिलाहरूको आत्मसंयम, शक्ति र श्रद्धाको प्रतीक पनि हो भनेर बुझिएको छ। यसको विशेषता चाहिँ दर खाने, व्रत बस्ने, शिव पार्वतीको पूजा गर्ने, गीत गाउने, नाच्ने, ऋषि पञ्चमी शुद्धिको दिन भनेर पनि मानिएको छ। जसलाई अब हामीले अर्को शब्दमा के भनिन्छ भने यो पर्व भक्ति, प्रेम र आत्मसंयमको प्रतीक पनि हो भनेर मानिन्छ। हस्त, धन्यवाद।